नमस्कार सबैजनामा। आज म फ्रुट फ्लाईको नियन्त्रणका लागि घरमै फेरोमेन ट्र्याप कसरी बनाउन सकिन्छ भन्ने कुरोमा भिडियोमा बताउन गइरहेको छु। बजारमा पाइने फेरोमेन ट्र्याप महँगा हुन्छन् र यो लकडाउनमा हजुरहरूले घरमै बनाउन सक्नुभयो भने सधैँका लागि काम लाग्ने भयो। कसरी बनाउन सकिन्छ भन्ने कुरा जान्नका लागि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।
कृषिसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोका लागि हाम्रो करेसाबारीलाई सब्सक्राइब गर्नुहोला।
फेरोमेन ट्र्याप बनाउनको लागि एउटा बट्टा, मालाथियन, कपास, एउटा सिधा तार र लिउरको आवश्यकता पर्दछ। बट्टा हजुरहरूले पहिल्यैदेखि युज गरेको लिन नि सक्नुहुन्छ र साबुन पानीले यसलाई राम्रोसँग पखाल्नुहोस्, किनकि अरू कुराको बास्ना आयो भने इफेक्टिभ हुँदैन। र बिरको सकभर पहेँलो रङको लिनुहोला, किनभने किराहरू पहेँलो रङप्रति आकर्षित हुन्छ। र यसलाई दुईतिरबाट प्वाल पार्नुहोला, एकातिरबाट प्वाल र अर्कोतिरबाट प्वाल पार्नुहोला, जसबाट चाहिँ फ्रुट फ्लाई चाहिँ भित्र अथवा बाहिर गर्न सकोस्। अब तार लिएर यो प्वालभित्र छिराउने, छिराएपछि यसलाई यसरी बङ्गाउने। र यसलाई पनि अर्कोतिरबाट बङ्गाउने। बङ्गाइसकेपछि यो दुईटा तारलाई चाहिँ अब पेन्चिसले अथवा हातले हामीले घुमाइदिने। हामीले यो अब घुमाइसकेपछि हामीले अब एउटा तार यता अल्झाउने, यसरी तार अल्झाउने। अल्झाइसकेपछि यो झुडाउनका लागि अर्कोतिरबाट नि एउटा आङ्कुसे बनाएर यसमा पनि यसरी अल्झाउने। त्यसपछि यो चाहिँ अब यसरी झुन्डाउने बनेको छ। त्यसपछि हामीले फेरोमेन ट्र्यापलाई एउटा तारमा कोप्ने, कोपिसकेपछि यसलाई अलि माथि लगेर यसलाई यसरी बङ्गाउने र अर्कोतिर यसरी चाहिँ अर्कोतिर चाहिँ कपास राख्ने, कपास अर्कोतिर चाहिँ कपास यसरी राख्ने। अब हामीले कपास यहाँ अड्काएका छौँ, यहाँ तारले बाँधेका छौँ कपास। अब यसमा हामीले मालाथियन प्रयोग गरिन्छ। मालाथियन सकेसम्म 2 to 3 drops हाल्ने हो। सकेसम्म यसको प्रयोग गर्दा मास्क र हामीले पन्जाको प्रयोग गर्नु उपयुक्त हुन्छ। मैले अहिले बिर्कोमा राखेर राख्न लागेँ। 2 to 3 drops, धेरै पर्दैन, कपास भिजिहाल्छ। अब हामीले यसमा फेरोमेन ट्र्याप अल्झाउँछौँ। यसरी हामीले फेरोमेन ट्र्याप पनि अल्झाएका छौँ। अब माथि मालाथियन छ कपासमा र तल फेरोमेन ट्र्याप छ। अब हामीले यसलाई बिर्को लगाउँछौँ। बिर्को लगाएपछि अब हाम्रो फेरोमेन ट्र्याप प्रयोग गर्नको लागि रेडी भएको छ। र हामीले यो फेरोमेन ट्र्याप हाम्रो करेसाबारीमा फिट गरिसकेका छौँ। यो फेरोमेन ट्र्याप यसरी झुन्डाउँदाखेरि कम्तीमा 5 देखि 6 फिट उचाइमा यसरी राख्नुहोला, किनकि फ्रुट फ्लाई जमिनी सतहभन्दा 5 देखि 6 फिटभन्दा माथि बढी हुने हुनाले यसको प्रभावकारिता बढी हुन्छ माथि राख्दाखेरि। र यसको कतिको प्रभावकारी हुन्छ यसरी बनाएको फेरोमेन ट्र्याप भन्नको लागि हामीले भोलि अथवा पर्सि यसको अपडेट यही भिडियोमा अपलोड गर्नेछौँ। हिजो हामीले फेरोमेन ट्र्याप बनाएका थियौँ र फेरोमेन ट्र्यापमा 7-8वटा फ्रुट फ्लाईहरू परिसकेको रहेछ। त्यसैले ल्युर र मालाथियन हामीसँग छ भने हामीले फेरोमेन ट्र्याप घरमै बनाउन सकिन्छ भनेर एउटा उदाहरण दिइएको छ। हस् त, यो भिडियो आजका लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। र कृषिसँग सम्बन्धित केही जिज्ञासा र समस्या छन् भने कमेन्ट लेख्नुहोला, म त्यसको बारेमा भिडियो बनाउने प्रयास गर्नेछु। हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।